हजुरलाई एउटा मैले उखान छ नि, जस्तै भाइ फुटे गवार लुटे के भन्छ नि, त्यो उखान चाहिँ ठ्याक्कै पहिचानवादीहरूलाई लागू हुन्छ भनेर धेरैजनाले तपाईँहरूलाई भन्छन्। त्यस्तै त्यस्तै पनि देखिएको अवस्थाहरू छ, के भन्नुहुन्छ हजुर?
होइन हौ, यो भाइ फुटे गवार लुटे भनेको कहाँ हो त? यो उखान चाहिँ कस्तो हो भन्दा भाइ फुटाए, भाइ फुटाए साथीहरूले पार्टी त्याग्छौँ नि हामी, आवश्यक पऱ्यो भने पार्टीभन्दा माथि उठेर हामी आज नै पहिचान आन्दोलनलाई सुरु गरिसक्यौँ त।
ए हजुर, पार्टी त्याग्नु सक्नुहुन्न भन्छ नि। कहिले त्याग्ने त धेरै शहीद भइसकिसके।
होइन, शहीद भन्ने कुरो त हुँदैन त्यहाँ भएको
अस्ति तपाईँहरूले मुकुमलुङ आन्दोलनको बेलामा आफ्नै भाइलाई तपाईँहरूले कालो मोसो दल्नुभयो र तमासा बनाइदिनु भयो, यो पनि छ नि त। तपाईँहरूलाई भनेका त त्यतिखेर पनि धेरैले भने आफ्नै मान्छेलाई कालो मोसो दलेर तपाईँहरूले हातपात पनि लाउनु भयो, धेरैजना पक्राउ पनि पर्नुभयो।
होइन। तपाईँहरूले यहाँ त आफ्नो भाइको कुरो आउँदैन त। यहाँ
स्थानीय सरकार प्रमुख त पक्षमा हुनुहुन्छ नि उहाँ त।
स्थानीय सरकार प्रमुख बिचरा भन्छु म, उहाँ बिचरा भन्छु म।
उहाँले त मान्छेको छातीमा गोली हान्नु पनि तयार, ढालेर भए पनि बनाउने भन्ने कुरा उहाँको छ नि अभिव्यक्ति त हो।
होइन, मान्छेलाई एउटा कुरो के हो भने नि,
अहिले तपाईँहरूको पहिचानका मुद्दामा तपाईँहरूले निरन्तर रूपमा आन्दोलन गर्नुभयो, धेरैलाई शहीद बनाउनु भयो। आज पक्कै पनि पहिचानका लागि शहीद भएका व्यक्तिहरूको लागि एउटा शहीदहरूलाई तपाईँले स्मरण पनि गर्नुभएको छ। पहिचानको आन्दोलन चाहिँ कहाँ पुग्यो अहिले?
सबैभन्दा पहिला त सम्पूर्ण पहिचानवादी शहीद लगायत गणतन्त्र प्राप्तिमा आफ्नो ज्यान आहुति दिने सम्पूर्ण शहीदहरूलाई म प्रणाम गर्न चाहन्छु। अहिले पहिचानको आन्दोलन एउटा उत्कृष्ट पाटोमा निरन्तर एउटा फ्लो बनेर बगिराखेको छ। जुन जस्तो अहिले हिजो कोशी नाम विरुद्धको पहिचान आन्दोलनको फ्लो बिचमा ग्याप भएको थियो। राज्य त फटा हुन्छ, राज्य बदमास हुन्छ स्वभावैले पनि। राज्यले नै चाहिँ हामीलाई वार्ता र संवाद भन्दै अल्मलाएर पहिचान कोशी नाम विरुद्धको पहिचान आन्दोलनलाई तुहाउनु खोजेको थियो। तर अब अहिले पहिचान आन्दोलनले एउटा गति प्राप्त गरेको छ।
यसो छ नि, तपाईँहरूलाई राज्यले वार्तामा पनि बोलाउने, अनि तपाईँहरू वार्तामा पनि जाने तर नाम दिनु नसक्ने, यो कमजोरी त पहिचानवादीहरूकै हो भनेर जनमानसमा त्यो खालको विचारहरू छ क्या अहिले।
होइन, जनमासमा होइन, राज्यले त आरोप लाउँछ नि त, जन्मिनु पर्यो नि त, जन्मिनु पर्यो।
नाम दिनु सक्नु भएन नि।
जन्मिनु मिन्स के हो भन्दा कम्तीमा हाम्रो जन्माइ, अहिलेको जन्माइ, हाम्रो अहिलेको आन्दोलन भनेको कोशीलाई खारिज गराउन, त्यस पछाडि प्रदेश नम्बर 1 मा बस्ने सबै जात जातिसँग राउन्ड टेबलिङ गरेर सबैको पहिचान झल्किने गरी नामाकरण गर्नुपर्छ भन्ने हो हाम्रो।
होइन, कहाँसम्म जाने भन्ने त होला नि, जस्तो कोशी त खारेज गर्ने, तर खारेज गरेपछि के गर्ने भन्दाखेरि फेरि छलफल गर्ने भन्ने त अलिकति सुहाएन होला नि त, नाम त चाहियो होला।
होइन, सुहाउँछ नि, किन सुहाउँदैन? नाम खारिजी चाहिँ अहिले हाम्रो जन्मिनु हो क्या। नानी जन्मिनु भनेको नामाकरण कोशी नामलाई खारिज गर्ने हो, त्यस पछाडि न्वारन हुन्छ नि त, त्यसको प्रक्रिया छ त।
कन्फ्युजनको लडाइँ होइन यो, कन्फ्युजनको लडाइँ होइन, तपाईँहरू कन्फ्युज भएको।
कन्फ्युजन छैन, we are clear, हामी टोटल्ली क्लियर छौँ, हाम्रो आन्दोलन क्लियर छ। राज्यलाई हामीले के मात्र भनेको छौँ भने अहिले कोशी नाम खारिज गर, 1 2 3 खारिज गर्नुपर्छ।
प्रस्तावित नामहरू नि जस्तो खारिज गरिसकेपछि प्रस्तावित नामहरू जस्तै कसैले किराँत लिम्बुवान प्रदेश भने, कसैले तपाईँको किराँत प्रदेश मात्रै माग्ने, कसैले लिम्बुवान मात्रै माग्ने, अनि कसरी हुन्छ त तपाईँहरूको बिचमा?
होइन, मैले बुझेँ यहाँ कसैले लिम्बुवान भन्ने, कसैले यो व्यक्तिगत स्वार्थभन्दा माथि उठेर यो नाङ्ले पसल भनेर हामीलाई अभियोग लगाउनु भएको छ भने राज्यले चाहिँ नाङ्ले पसल भनेर त लाउने भयो, तर अब यहाँ सबैले आफ्नो आफ्नो डम्फु त बजाउँछन् नि, तर सामूहिक डम्फु निर्माण गर्ने हाम्रो नीति हो।
हो, आफ्नो आफ्नो दोकान खोल्ने भन्ने भयो। हो हो। तर तपाईँहरू सबैजना पहिचान चाहिँ माग्ने, तर त्यही एमाले कङ्ग्रेस जस्तै अब हजुरै नागरिक उन्मुक्ति पार्टीमा हुनुहुन्छ, तपाईँहरू पार्टी पक्रेर बसेको कारणले गर्दाखेरि आज पहिचानको मुद्दा चाहिँ ओझेलमा पर्यो, यो भन्छ नि तपाईँहरूलाई नै गम्भीर आरोप छ। फेरि
होइन, साथीहरूले पार्टी त्याग्छौँ नि हामी, आवश्यक पऱ्यो भने पार्टीभन्दा माथि उठेर हामी आज नै पहिचान आन्दोलनलाई सुरु गरिसक्यौँ त।
पार्टी त्याग्नु सक्नुहुन्न भन्छ नि। कहिले त्याग्ने त धेरै शहीद भइसकिसके।
होइन, शहीद भन्ने कुरो त हुँदैन। के अरे बिहानी मिरमिरेमा तारा झरेर नगए बन्दैन देश, दुई चार सपुत मरेर नगए। म शहीदहरूलाई सलाम पनि गर्न चाहन्छु। अर्को एउटा भनाइ छ, मागेको रोटीले मेरो पेट भरिन्न र पेट भर्नको लागि राज्यसँग लडेर खोसेर ल्याउनु पर्छ। त्यसो भएकोले यो जुन अभियोग लागेको छ दलमोह त हुन्छ त।
हो हो
अब म तपाईँहरूलाई के भन्छु भने यो देशमा यस्तो इतिहास छ, जनता गणतन्त्र प्राप्ति गर्नको लागि राणा विरुद्धको आन्दोलन, राजा र जनता मिलेर राणा लखेटेको कथा इतिहास जीवितै छ।
छ।
राणा पछाडि राणा लखेटियो, अब शाहहरूले राजाहरूले चाहिँ यो देशमा राम्रो शासन गर्छन् होला भनेर विश्वास गरिएको थियो। 2019मा विश्वासघात, 2058मा विश्वासघात, निरङ्कुश पञ्चायती चाहिँ पञ्चायती व्यवस्था।
त्यो छ। अलिकति मैले हजुरलाई जोडेँ, जस्तै संयुक्त पहिचानवादी मोर्चाहरू तपाईँहरू हुनुहुन्छ नि, त्यसमध्येमा तपाईँहरूको बाहिर सुन्दाखेरि चाहिँ संयुक्त, तर भित्र चाहिँ तपाईँहरू बिचमा फुट छ।
तपाईँहरू एकता छैन, यसकारण पहिचानको मुद्दा कमजोर भयो। अब यो पहिचानको मुद्दालाई बिर्सिनुपर्छ भनेर तपाईँहरूलाई भनेको छ, जनताले त्यो भन्छन्। अनि यसमा कतिको सहमत हुनुहुन्छ? तपाईँहरू एक हुन सक्नुहुन्न, अब पहिचानवादी चाहिँ हामी नभन्नुहोस्, लाज हुन्छ पनि भने पछि उपनिर्वाचनमा हारिसके पनि त्यो देखियो।
होइन, उपनिर्वाचनबाट ठ्याक्कै ठाउँमा पुर्याउनु भयो। उपनिर्वाचनमा हामीले 11,548, 500 समथिङ, अलिकति कन्फ्युजन छु, 11,000 प्लस गर्नु भनेको 11,000 मत, ठुलो मत हो यो।
मत प्राप्त हो, हजुर हजुर
2079को चाहिँ तपाईँको प्रदेश र सङ्घको निर्वाचन हेर्नुभयो होला, हामीले त्योभन्दा अगाडिको पहिलो चाहिँ निर्वाचनको मत परिणाम हेर्नुभयो होला, 4,000 नागेको थिएन। त्यहाँ जनमुक्ति आफ्नै उसमा चाहिँ सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च आफ्नै, जनता समाजवादी पार्टी आफ्नै, यी सबैको चाहिँ मत गर्दा 4,000 नागेको थिएन।
हजुर हो, आफ्नै हो,
अब यो उपनिर्वाचन 2081को उपनिर्वाचनमा तपाईँ 11,000 मत ल्याउनु भनेको त यो त उपलब्धि हो। कोशी नाम विरुद्धको पहिचान आन्दोलनले ल्याएको एउटा तरङ्ग हो।
हजुर
यो तरङ्गलाई हामी के भन्न चाहन्छौँ भने यो एउटा उदाहरण हो। एक ठाउँ आएर एकजुट भएर लड्न भनेको चाहिँ वास्तवमा यसको परिणाम हो। र त्यहाँ हामीले चारवटा वडा चाहिँ पहिचानवादी पक्षले जितेको छौँ। पहिला त्योभन्दा अगाडि सङ्घीय लोकतान्त्रिक राष्ट्र मञ्चले चुलाचुली 1 नम्बर वडामा जितेको थियो।
हो।
अहिले यो पालि चाहिँ वडाको स्तरमा हेर्ने, वडाहरूको चाहिँ मत सङ्ख्या हेर्दा चारवटा वडामा विजय प्राप्त गरेको छ पहिचानवादी मुद्दाले। पहिचानवादी चाहिँ मोर्चा ल
भने अझै पनि आशा छ तपाईँहरूलाई पहिचान प्राप्ति हुन्छ भन्ने।
कसरी हुँदैन हौ? के भन्नुहुन्छ हौ? पहिचान भनेको एउटा व्याख्या सुन्नुहोस् है।
हजुर हजुर
पहिचान वास्तवमा यो पहिचानलाई राज्यले अहिले त राज्य त अटोक्रेटिक, डेमोक्रेटिक, प्रजातान्त्रिकबाट जाने होइन, लोकतन्त्र प्रजातन्त्र हुँदै यो त अहिले अटोक्रेटिक शासन व्यवस्थामा गएको जस्तो देखिन्छ।
हजुर हजुर।
यो गणतन्त्रको अभ्यास गर्ने, गणतन्त्र प्राप्ति पछाडि शासन सरकारमा जाने दलहरू यो त गणतन्त्र विरोधी दलहरू जस्तो देखिन्छ। यिनीहरूले पहिचानवादी पक्षहरूलाई गलत अफवाह, गलत चाहिँ अभियोग लगाउँदै है पहिचान भनेको के हो, म भन्ने कुरो मलाई चिन्नु पर्यो। पहिचान भनेको त हामीले म लिम्बू, म राई, म मात्र भनेको कहाँ हो त? हामीले उठाएको कुरो नेपालमा बस्ने 142 जातिहरू, 124 भाषा, 2078को जनगणनामा 142 जातिहरू भेटियो भने यी सबै जातिहरूको साझा फुलबारी हो। त्यसो भएकोले यी जातिहरूको आफ्नो अस्तित्व, आफ्नो पहिचानलाई संरक्षण गर्नुपर्छ। र हामीले भनेको कुरो के हो भन्दा यहाँ त ब्राह्मणले लाउने जनैको संरक्षण गर्नुपर्छ, ब्राह्मणले लाउने चन्दनको संरक्षण गर्नुपर्छ भनेर।
अब के छ त? अब पहिचानका लागि तपाईँले गर्नुभएको आन्दोलन विगतमा धेरै देखियो होइन, तर अबको कदम तपाईँहरूको के छ पहिचानका लागि भनेर?
अब पहिचान आन्दोलन एउटा कुरो, राजनीतिक आन्दोलन समय लाग्छ, सुन्नुभयो।
हजुर हजुर।
यो चाहिँ कस्तो हो भने राइफलमा चाहिँ राइफलले ताकेर गोली हानेर ठक्लक्कै मृगलाई अथवा दुश्मनलाई ढाले जस्तो हुँदैन। यो राजनीतिक प्रक्रिया हो। पहिचानको विषयमा पहिचानवादीहरू अहिले चाहिँ नेपालमा हाम्रो देशमा देखिएको दलहरू नेकपा एमाले टोटल्ली पहिचान विरोधी कितामा उभिएको छ। त्यहाँ बस्ने साथीहरू भोलि नैतिक हिसाबले पनि चुम्बकीय विधि लागू हुन्छ। यहाँ ठुलो चुम्बकले सानो चुम्बकलाई तान्छ। त्यसो भएकोले पहिचान चाहने साथीहरू, पहिचान पक्षधरहरू स्वस्फूर्त भोलि चाहिँ पहिचान पक्षमा आएर उभिने स्थिति आउँछ र यो दिन आउँछ।
ठिक छ। हजुरलाई एउटा मैले उखान छ नि, जस्तै भाइ फुटे गवार लुटे के भन्छ नि, त्यो उखान चाहिँ ठ्याक्कै पहिचानवादीहरूलाई लागू हुन्छ भनेर धेरैजनाले तपाईँहरूलाई भन्छन्। त्यस्तै त्यस्तै पनि देखिएको अवस्थाहरू छ, के भन्नुहुन्छ हजुर?
होइन हौ, यो भाइ फुटे गवार लुटे भनेको कहाँ हो त? यो उखान चाहिँ कस्तो हो भन्दा भाइ फुटाए, भाइ फुटाए अनि गवार आफै भएर आफै लुटे, यो चाहिँ यस्तो हो क्या।
ए हजुर हजुर ए
हामीलाई त फुटाउँछन् नि। म तपाईँहरूलाई के भन्छु, अहिले शासन सत्तामा हुने, सरकारमा हुने दलहरूले त्यति सजिलै सरकार छाड्न चाहँदैनन्। त्यहाँ भएको
अस्ति तपाईँहरूले मुकुमलुङ आन्दोलनको बेलामा आफ्नै भाइलाई तपाईँहरूले कालो मोसो दल्नुभयो र तमासा बनाइदिनु भयो, यो पनि छ नि त। तपाईँहरूलाई भनेका त त्यतिखेर पनि धेरैले भने आफ्नै मान्छेलाई कालो मोसो दलेर तपाईँहरूले हातपात पनि लाउनु भयो, धेरैजना पक्राउ पनि पर्नुभयो।
होइन, तपाईँहरूले यहाँ त आफ्नो भाइको कुरो आउँदैन त, यहाँ त विषयवस्तुको कुरो आयो, यहाँ त पहिचानको कुरो आयो। मैले मेरो आमाले हाम्रो पहिचानको विरुद्धमा बोल्यो भने मेरो आमालाई पनि मैले सम्झाउनु पर्छ।
हजुर
हामीले कालो मोसो दलेर उहाँलाई सम्झाएको मात्रै हो। पहिचान पक्षको विरोधमा नउभिनुहोस्, नो केवल कारको विपक्षमा नबोल्नुहोस्।
हो हो
पक्षमा बोल्न सक्नुहुन्न भने विपक्षमा किन बोल्नुहुन्छ?
चुप लाएर बस्नुहोस् भन्नु खोज्नुभयो।
चुप लागेर बस्नु, सामाजिक सञ्जालमा गाली बेइज्जती नगर्नुहोस्। तपाईँ बोल्नुको कारण के हो?
हो
के लजिक छ त त्यहाँ? तपाईँ बोलिरहनु भएको छ, बोल्ने ऊर्जा के चाहिँ भयो? के आयो बोल्ने ऊर्जा?
सोध्नु भएको खासमा।
ऊर्जा चाहिँ कहाँबाट आयो? बोल्ने ऊर्जा कहाँबाट आयो? कसले दियो?
मात्रै भनेको भाइलाई हामीले सम्झाएको हो, अहिले त सम्झाउँदैछौँ। भोलि गएर कस्तो हुन्छ भने नि यो होइन, अब कस्तो हुन्छ भने नि चुनौती होइन बिचरा, त्यो हिन्दीमा उखान भनौँ कि के पो भनौँ, एउटा उखान छ क्या, त्यो के उखान छ नि हो, बुद्धि बिना पनि के विपरीत बुद्धि विनाश काले भन्छ नि, त्यस्तै हो।
तर उहाँले त सम्झिनु भएन नि त, झन् चुनौती दिनुभयो त। ए
मान्छेले स्याललाई दशा लाग्यो भने सहरमा कुद्छ क्या, त्यस्तै मात्रै हो।
सर
म ऊ भाइलाई अब तपाईँहरूलाई म के उदाहरण दिन्छु भने ऊ भाइले बोलिरहँदा के हो भने एउटा 2 लिटरको चाहिँ जगमा 10 लिटर को चाहिँ 10वटा लिटर जाने ग्लास राखेर चाहिँ 2 लिटरको जगबाट पानी दिँदा पुग्छ र पुग्दैन।
हजुर हो
त्यो 2 लिटरभन्दा बेसी त त्यो जगले अटाउँदैन र त्यति नै हो त्यहाँबाट निस्किने पानी नै।
हो हो। भनेपछि अब त्यो मुकुमलुङ संरक्षण पनि अलिकति तपाईँहरूको एजेन्डा हो, त्यो पनि मुकुमलुङ बचाउनुपर्छ भनेर तपाईँहरूले विरोधमा तपाईँहरू उत्रिनु भएको छ होइन, जुन तपाईँहरूले एउटा प्रतिरक्षा गरिराख्नु भएको छ, त्यसमा चाहिँ अब रोकिन्छ त, केबल कार रोकिन्छ त्यहाँ?
यसो हो है, हजुरहरूलाई म के भन्न चाहन्छु भने पहिचान पहिचान भनिरहँदा पहिचानका आधारहरू के के हुन्? पहिचान खोज त्यो मुकुमलुङ त हामी लिम्बूहरूको मुन्दुमी स्थल, त्यो एउटा हाम्रो पहिचानको धरोहर हो।
हजुर हजुर
जस्तै किराँती हामी राई समुदाय, लिम्बू समुदायहरूको यहाँ खवालुङ, यस्ता धार्मिक स्थलहरूको संरक्षण गर्नु नै पहिचानको सांस्कृतिक संरक्षण, पहिचानको संरक्षण हामीले खोजेको यही त हो।
हो, संस्कृति संरक्षण पनि हो। हो हो हो
यसलाई विनाश नगरिदेऊ, यो विनाश गर्यो भने हाम्रो चाहिँ अस्तित्व सिद्धिन्छ। अस्तित्व कसरी सिद्धिन्छ? एउटा लिम्बूलाई सिद्ध्याउनुको लागि व्यक्तिलाई सिद्ध्याउनु परेन, उसको भाषा सिद्ध्याउने, संस्कृति सिद्ध्याउने, उसको धर्म सिद्ध्याउने।
हो।
त्यति सिद्धिएपछि लिम्बू त भन्छ, तर जसको भाषा हुँदैन, जसको लिपि हुँदैन, जसको संस्कृति हुँदैन, लिम्बू हो म भन्छु अनि तुन्द्रुङ्गै चाहिँ जनै लाएर हिँड्यो भने
अहिलेको अवस्था के छ केबल कारको मुकुमलुङको?
केवलकार मुकुमलुङमा अहिले वार्ता भनेर सरकारले अल्मलाइराखेको छ, काम चलेको चाहिँ छैन।
काम चलिरहेछ। ए हजुर
वार्ता भनेर अल्मलाइरहेछ, सरकार आफै कन्फ्युजन छ। म हजुरहरूलाई के भन्छु भने नि, सरकारको नियत कति नराम्रो रहेछ भन्दा अहिले हाम्रो वर्तमान सम्माननीय प्रधानमन्त्रीज्यू 2074मा प्रधानमन्त्री हुँदा मुकुमलुङ जुन क्षेत्र छ, पाथिभरा क्षेत्र चाहिँ हाम्रो कञ्चनजङ्घा संरक्षण क्षेत्र अन्तर्गत पर्थ्यो।
हजुर हो हजुर हजुर।
तर के हो भन्दा कञ्चनजङ्घा संरक्षण क्षेत्र अन्तर्गत परेको विषयलाई अब भोलि स्थानीय सरकारले र सरकारले त्यति सजिलै त्यहाँ नयाँ परियोजना ल्याउन मिल्दैन।
स्थानीय सरकार प्रमुख त पक्षमा हुनुहुन्छ नि उहाँ त?
स्थानीय सरकार प्रमुख बिचरा भन्छु म, उहाँ बिचरा भन्छु म,
उहाँले त मान्छेको छातीमा गोली हान्नु पनि तयार, ढालेर पनि बनाउने भन्ने कुरा उहाँको छ नि अभिव्यक्ति त।
होइन। मान्छेलाई एउटा कुरो के हो भने नि, मान्छे न हो, प्रलोभन हुन्छ, लोभ हुन्छ, लालच हुन्छ, होइन?
हो हजुर
एउटा चाहिँ गुलियो खाने मान्छेलाई लड्डु देख्यो भने मुखमा पानी आउँछ, उहाँलाई मुखमा पानी आएको अरू केही पनि होइन, मुखमा पानी आएको केही प्रलोभन होला, केही समस्या होला,